सही हो। अलिक कन्फ्युजन रहेछ बाटो चाहिँ यार। बाटो चाहिँ हल्का कन्फ्युजन रहेछ केटा हो। फर्स्ट टाइम आएर होला है, अर्कोचोटि आएपछि त सजिलै हुन्छ। कताबाट जाने अलिकति ठ्याक्क खोला खोला भन्थ्यो यार, म त खोलै खोला हिँडेँ त यार। हो माछाको यही त हो बाटो, धेरै नै खोला हिँडेँ क्या म त। यही होला नि है, पुगे पुग्छ नपुगे बालो। पारी कसरी जाने त? ओ पौडी खेल्ने ठाउँ पनि रहेछ मिठो। पारी कसरी जाने? माछा लोक पारी त जानै पर्यो यार। के हो यो? माछा हो। अब पारी कसरी जाने त? यताबाट होला। उहाँ मान्छे रहेछ, त्यहाँ सोध्नु पर्यो। टिके ढुङ्गा हो त्यो हो? ए यही हो? ल टिके ढुङ्गा चाहिँ यही रहेछ होइन। है म खाजा खाएको ठाउँबाट यहाँसम्म आउन चाहिँ 5 मिनट पनि नलाग्दो रहेछ जस। अनि त्यहाँ चाहिँ अरू बाइकहरू पनि रहेछ, मान्छेहरू छ होला मेबी। ओ सही रहेछ त। आमा आमा अलिकति फोहोर छ क्या पानी त यहाँ त। ढुङ्गा चाहिँ यही रहेछ यार, तिखो छ क्या मलाई ढुङ्गा। ओ ओ है सही हो। हामी फाइनली टिके ढुङ्गा आइसकेको छ र म यहाँ ठाउँ आइसकेपछि चाहिँ लाग्यो कि योमा ढुङ्गा तिखो भएर टिके ढुङ्गा राखेको हो दाइ। चुचो चुचो ढुङ्गाबाट टिके ढुङ्गा राखेको ठाउँको नाम। आमा दाइले चाहिँ के बनाएको यो? ए माछा मार्ने ढेडी हो, डोको जस्तो देख्छु त। यहाँ माछा नि पाउँछ हो र? सजिलो हुन्छ होला यहाँ त है। धेरै उस छैन नि त त्यो सर क्या माछा झ्याप्पा हातले। ल केटा यो कुरा छोडिदिउँ। दामी रहेछ यार यो चौतारो त, पुरा ढुङ्गा ढुङ्गावाला चौतारो। माकुरी लास्ट गर्मी भयो तर। एउटा चौतारो यही रहेछ होइन, यही देख्न सक्छ यहाँ ढुङ्गाहरू त हरि माछालाई यो सब यो रुट्स कति वर्ष पुरानो रुख होला दाइ यो? 41? 41? 41 वर्षमा यस्तो हुन्छ है। आमामा। अनि यहाँ चाहिँ कमिलाको बास पनि रहेछ यो रातोवाला। ओ ढुङ्गा 41 वर्ष पुरानो रे हाम्रो दाइ अङ्कलको अनुमान चाहिँ होइन। त मलाई लाग्छ यो त्यो भन्छ। हजुर ए तपाईँले सारेको हो र? ए तपाईँले रोपेको हो अङ्कल? तपाईँले रोपेको यो? ए हो र, अङ्कलको बाली रोपेको रे केटा हो यो रुख चाहिँ। माकुरे यार है, 41 वर्षमा यत्रो ठुलो हुँदो रहेछ यार। बवाल रोपेछ यार रोप्ने चाहिँ। हो सर्टै सर्ट रहेछ ठाउँ चाहिँ। ल ठिक छ केटा, एकछिन यहीँ बस्नु पर्ला जस्तो छ। मेसमराइजिङ भ्यू हेर्दै है। सो फाइनली एकछिन बसिसकेपछि हामी यहाँबाट हिँड्न लागेको। अब चाहिँ हामी जान्छौँ। एउटा दाइलाई सोधेको थिएँ यहाँबाट अर्को ठाउँ के छ त राम्रो भनेको, जस्तुर हुँदै लामागाउँ भन्ने ठाउँ रहेछ होइन, त्यतातिर जाऊँ। अब समय पुग्यो भने जाऊँ लाग्यो, नत्र जान चाहिँ जान्छु म, हेरौँ कतिखेर पुगिन्छ होइन, थाहा छैन नि त। अब यताबाट हुँदै अघि एउटा दाइले ठ्याक्कै सिनेमेटिकमा देखेको थियो होला नि, यो बाटो लथ्यो नि त, ऊ त्यही दाइले हो क्या यार, उस लथ्यो बाइक लथ्यो, म पनि त्यही बाटो जान्छु होइन।
यो बाटो हुँदै अब कता पुग्छ थाहा छैन। त्यस मजा आउँदो रहेछ, चिल गर्न ठिक छ, पिकनिक सिकनिक मनाउन ठिक छ, स्विमिङ गर्न पनि राम्रो रहेछ ठाउँ चाहिँ होइन। साथसाथै यहाँ फिसिङ पनि गर्न मिल्दो रहेछ है, किनकि अघि यहाँ एउटा दाइले बुनिरहेको थियो नि अघि नै, माछा पाउँछ भनेको थियो है। तर फिसिङ सिसिङ गर्न, चिल आउट गर्न चाहिँ एकदम सही रहेछ ठाउँ चाहिँ। You guys can also visit. ठाउँको नाम छ तिखेढुङ्गा, जुन चाहिँ यता हामी निर्मल पोखरी हुँदै यो सामु खोला हो कि समथिङ के खोला अघि नै भिडियो हेरेछ भने अघि नैबाट देखेछ। अनि म यहाँ मेरो बाइक पछाडि अब ज्याकेट स्याकेट लाउने अनि संसार जित्न जाने राइट। साला झ्याउ के छ भने यो गोप्रोको, ओए यता नअफै राखेको रहेछ। झ्याउ के छ भने चाहिँ ठ्याक्क होइन दुनियाँ दिवाना गरेर बस्छ जेलसँग गोप्रो चल्छ होइन, ठ्याक्कै हिँड्न लाउँदाखेरि चाहिँ गोप्रो अनै भइदिन्न कि यो मिडिया मोडको प्रब्लम के। धन्न अहिले चाहिँ भयो, यसो चेक गर्न गरेको थिएँ, भयो। अब हेरौँ यो खोलाको बाटो जाम है। त्यो त अहिले खुट्टा तन्काई तन्काई गएको थियो, अब म चाहिँ के तन्काएर जाने हो कुन्ने। गहिरो छ होला है। ओ हो गहिरो रहेछ यार। आमा खुट्टा भरि पऱ्यो यार। आमा सही हो, ठिक छ। आमा चिल छ यार। ओए आमा खेततिर चलाइदिन्छु कि अब मैले बाइक त। ओए जङ्गलतिर पो पुग्छ कि अब। ए माछालाई त नि खोला रहेछ यार। आमा यो चाहिँ गहिरो छ यार, यो चाहिँ यार कताबाट आउने होला। यो चाहिँ माथि जाने बाटो। ओ my God, त्यहाँ चाहिँ मिल्दैन। अनि सडक बाटो अलिकति उताबाट खोज्नु पऱ्यो यार। ए यहाँतिर चाहिँ गहिरो रहेछ क्या यार, त्यहाँ चाहिँ नलैजाऊँ। क्या बाटो हेरौँ है अगाडि यतातिरबाट चाहिँ मिल्छ, कतैबाट छिरायो भने चाहिँ। यहाँबाट मिल्छ। यहाँनिर बार लाएर चाहिँ के बार बिगारिदिइराख्ने होइन, उनीहरू उ त्यहाँबाट जानु पर्ला जस्तो छ। ओके अलिकति यताबाट यहाँबाट पनि मिल्छ यार, गहिरो छैन भने है। गहिरो छ भने चाहिँ अड्क्यो छोरो। गहिरो छ र छैन होला है, छैन होला, गइदिउँ यहीँबाट। ओए खुट्टा त वात्त भयो क्या यार। ओए माचिसको खोल। यहाँबाट माथि जाने बाटो रहेछ यार, माथितिर जाऊँ त के रहेछ हेर। होइन यहाँबाट जाऊँ हेर, यता बाटै रहेछ, हल्का कन्फ्युजिङ रहेछ यहाँनिरको बाटो चाहिँ। अलिकति उताबाट चाहिँ छ होला राम्रै बाटो, तर मैले देखिनँ। सो म हल्का खेतबारीको बाटो आउनु पर्यो। Sorry for that. Jaspur हजुर, यो माथिको त्यतै हो दाइ? ए हुन्छ हुन्छ, यहाँबाट यताबाट पनि जानु मिल्यो?
यहाँबाट मिलेको, यहाँबाट जानु त।
ए अलिकति माथिबाट, ए ऊ त्यहाँनिर निक्लिन्छ होइन हामी?
उसमा यो चोकमा निक्लेबाट अनि उतापट्टि दाहिने गयो भने दुलानतिर गइयो के अरे, ए के अरे देउरे लाग्यो भने दाहिने लाग्यो भने अनि डाँडै हजुर एकैछिन पुग्नुहुन्छ।
ए हुन्छ दाइ। ल ल केटा, यता भित्रबाट जानुपर्ने भयो बाटो बाटो होइन, यताबाट जाऊँ। यताबाट चाहिँ कता पुग्छ थाहा भएन अब। रोक त बाटो पनि फेरि बाटो पनि यस्तो कन्फ्युजिङ छ नि, उडाइदिउँ भनेको म चाहिँ उडेन। लगेर त्यो पछि पनि फेरि अझ अलिकति अगाडि आएपछि फेरि दोबाटो आउँदो रहेछ कि होइन। यहाँनिर एउटा बोट पनि रहेछ जुन चाहिँ रोके। आ बाइक धकाल, बाइक धकाल। जुन चाहिँ यस्तो छ, यहाँ चाहिँ डुले गौडा जाने बाटो, प्युरी दोभान जाने, अनि जसपुर। जसपुर चाहिँ मलाई जहाँसम्म लाग्छ माथिबाट होला, यताबाट गयो भने चाहिँ डुले गौडा निक्लिन्छ होला। हामी चाहिँ अहिले अब जसपुर जान लागेको, सो हामी चाहिँ माथिको बाटो जान्छौँ, किनकि दाइले माथि माथितिर गयो भने पुग्छ भनेको थियो। सो हामी माथि नै गएर आउँछौँ। मैट आएपछि हामी चाहिँ यताको साइडमा जानुपर्छ अरे, यता गयो भने चाहिँ खोइ कता पुग्छ अरे होइन, त्यो थाहा भएन। हामी चाहिँ यता जाऊँ जसपुर। हो लगेर यता बाटो चाहिँ ठाडै उकालो रहेछ होइन, अनि साथसाथै बिच बिचमा चाहिँ सिमेन्टीको बाटो पनि बनाएको रहेछ, नत्र बाटो चाहिँ यस्तै छ। त्यस चलाउन चाहिँ मजा लाग्दोवाला बाटो छ अलटुगेदर गर्दाखेरि चाहिँ। पम्प त छ त यार, पङ्चर भएको जस्तो भाइब्स आइरहेको क्या, ठिकै होला। कस्तो बाङ्गो बाङ्गो गएको त मेरो टायर, किन हो कसम यार, बाङ्गो बाङ्गो भइरहेछ पछाडिको टायर, सिधा हिँड्ने छैन यार। कि बाटोले औडा छ यो, यस्तो छ क्या बाटो चाहिँ, काहीँ काहीँ यस्तो सिमेन्टी गरेछ, काहीँ चाहिँ केही नै गरे छैन। उयो माथि पो रहेछ, म त राइट साइड होला भनेको लेफ्ट रहेछ। साला कस्तो ट्र्याक्सन दिएको यार टायरले यार, साला पाङ्राले कस्तो बाङ्गो बाङ्गो फ्यालिरहेछ के, हेर त्यहाँबाट टर्निङले के यता फ्यालिदिरहेको मलाई यार। पाङ्राले अलिकति खोइ एक्कासी के भयो पछाडिको यार। अब यहाँमा चिकन, यो बाटै त्यस्तो हो कि पाङ्रा के भयो मेरो, अघि नैसम्म त सब ठिक चलिरहेको थियो, पछाडिको अहिले चाहिँ नाचिरहेको छ कि डेन्जरै। एक्कासी फेरि कहाँ आइपुग्यो यार यस्तो यार, चौतारोनिर। आमामा मुत च्यापे हाइच, मुत मिठो च्यापेको अवस्था, एक मूत्र त्याग हानिदिउँ। हाइच आमामा। लगटा होरी आएर चाहिँ हामीले पेट्रोल पनि निकालि, ए पेट्रोल भन्न आएको छ, डिबी किलर पनि भर्खर निकाल्दै, किनकि कस्तो पावर पनि ल्याक हाने जस्तो लाग्यो, सो डिबी किलर निकालिदिइसकेका छौँ। अनि अहिले चाहिँ यो कुनो कुनो विराट ठाउँमा आएको छ, स्टिल कति बाँकी छ बाटो बाँकी छ मलाई केही थाहा छैन, जङ्गलै जङ्गल बाहेक केही पनि देखेको छैन होइन। अनि एउटा वर्कसप पनि चाहिएको छ मलाई स्पेसल्ली होइन, मेरो यो हेडलाइटको यो बत्तीको चुट्टे छ क्या, होरियानिर अड्किनु पर्ने हो त्यो त धेरै टाइम लाग्दैन, जस्ट घुमाएर राख्ने मात्र हो। यो चाहिँ के भन्छ अरे अर्थिङ तार हो, यो भएन भने फेरि बत्ती बल्दैन क्या, राति तनाव हुन्छ है। सो एउटा वर्कसप चाहिँ चाहियो। अब अगाडिको बाटो हेरौँ कस्तो हुन्छ है। ल केटा हामी चाहिँ अगाडि जाऊँ के अरे, कहाँ पुग्छ हेरौँ होइन। अब डिबी किलो पनि निकालेछु, पर्फर्मेन्स कस्तो दिन्छ बाइकले हेरौँ। हो ओहो साउन्डमा त चेन्ज आइसकेछ यार। डिबी किलो निकालेपछि चाहिँ यत्तिकै पनि कुदे जस्तो फिल हुन्छ यार, लाग्छ यही नै हो जस्तुर भन्ने चाहिँ। यहाँबाट अब लामा गाउँ यही होला यार जस्तुर यार, यही होला। लकडा जस्तुर चाहिँ यही जस्तो लाग्यो यार, होइन र? हो कि क्या हो जस्तुर यही होला केटा हो। यहाँ र लामा गाउँ चाहिँ कता हो? ए यहाँ दाइहरू रहेछ चौतारामा, स्टिल पनि मान्छेहरू मजाले बस्दो रहेछ चौतारामा यार है, गाउँघरतिर यार। चौताराको भाइब चाहिँ मिठो छ क्या, डेन्जर हेर्ने होला बाइक त्यहाँ पुगेपछि त। दाइ जस्तुर यही हो? हजुर हजुर, होइन लामा गाउँ जाने भने यता। ए हजुर टावर हो यता, वर्कसप छ र? वर्कसप त अनि भरे यताबाट चाहिँ कता पुग्छ त दाइ?
अब यो बाटो
यो माथि कि यो माथि?
यहाँबाट पिउँदो हुँदै दुर्गौडा पोखरा पुग्छ।
ए कताबाट चाहिँ पोखरा जान्छ?
यताबाट
उयो छेउबाट? ए अब लामा गाउँ जाँदा चाहिँ सिधै गयो हो।
लामागाउँबाट उता गयो भने स्याङ्जा पुगिन्छ।
हुन्छ हुन्छ दाइ धन्यवाद। कति टाइम लाग्छ नि लामा गाउँ पुग्न चाहिँ?
10 मिनट।
हो ल ल हुन्छ दाइ धन्यवाद। ल केटा अब चाहिँ 5 मिनटमा लामा गाउँ पुग्छ अरे होइन, हेरौँ अब।
5 मिनट, हाम्रो 5 मिनट भनेको कति मिनट हुन्छ यार? स्लो राइडर पऱ्यो केटा हो। 5 मिनट भनेको हाम्रो 20 मिनट होला। सला कहाँ हो लामा गाउँ यार? अब यहाँ सोध्नु पर्यो। लामा गाउँ कताबाट दिदी? यताबाट चाहिँ कता पुग्छ तल? हजुर, डुले गाउँ? लामा गाउँ चाहिँ यता माथि। अँ ल ठिक छ। ल केटा, यो तलबाट गयो भने चाहिँ हामी डुलेगौडा पुग्दो रहेछ कि होइन? माथि गएर गयो भने चाहिँ लामा गाउँ पुग्दो रहेछ। अब लामा गाउँमा जाऊँ। लामा गाउँ ठिक शान्ति रह्यो बाइकले यार। म त पेट्रोल सकिएर अफ भयो होला, ढुकेर यो बटन थिचेर रहेछ क्या, थाहै नभएर झुकेर अफ बटन थिच्दैछ क्या साला। म त आएँ मुला पेट्रोल सक्यो क्या भएको। यो हुनुपर्छ लामा, ए रहेछ केटा लामा गाउँ। Finally we are at Lama गाउँ। र यहाँ के छ के छैन मलाई केही पनि थाहा छैन, तर यही नै रहेछ लामा गाउँ भन्ने ठाउँ चाहिँ। ओके, खोइ एउटा लामा पनि देखेन त फेरि। ओए आइ कहाँ हो? माथि कहाँ पुग्छ बजे? यो माथि कहाँ पुग्छ? यो माथि टावर हेर्ने ठाउँ छ? हो, कता राम्रो छ? ए जा पुग्ने चाहिँ एउटै ठाउँमा हो। त्यहाँ बोर्ड पनि छ केटा हो। हामी चाहिँ यताबाट जाम क्या अरे, यहाँबाट यताबाट चाहिँ सिधै पर्छ अरे। ओ माचिसको खोल हानिदिन्छु ऱ्याम। ओ के हो माछालाई बाइक त अफ भएको भइ गर्छ त यार। यस्तो बाटोले मनाङ जाने भयो त माचिसको खोल फकियो हुँदो रहेछ त। तर पुग्थ्यो होला यार अहिलेसम्म त। अरे क्या अझै। ओके माछालाई फेरि म त तलतिर पो झर्दैछु त यार। बब्बिया डाँडा त कहाँ छ त मलाई बब्बिया डाँडा? आइ तल तल पो झर्दैछु त। ल लामा गाउँ दमु समाज घर पनि रहेछ यता। आइ माछालाई म त तल तल पो झर्दैछु त यार। ओ कहाँ हो त्यो टावर सावर भएको ठाउँ? ल मा आइ के हेर्नु त नि यहाँ? अच्छा माछालाई म कहाँ पुगेँ? एप्रिल फुल भयो क्या? लगडा कुरा चाहिँ के आयो भने चाहिँ मलाई थाहा भएन म कहाँ पुगेँ है। त्यो टावर सावर केही पनि देखिनँ यार मैले यहाँ। त्यहाँ माथि गयो पुगेपछि पनि अगाडिको भ्यू देखाऊँ भने नि लोडा लसुन जस्तो छ केटा, यो कुहिरो जस्तो चिजले मलाई केही पनि देखेको छैन यार। टेन्सन भयो त यार। बस्ती त छ कि फेरि छन चाहिँ उता हेरे, उता बस्ती त छ। त्यहाँसम्म पुगेर के आर्ने फेरि मलाई? फेरि यताबाट हो कि कताबाट स्याङ्जा पनि पुग्छ अरे क्या। अलिकति मौसम पनि के भएको यार यस्तो यार, साला के देख्दैन यार माछालाई देखाऊँ भन्ने केही देख्दैन यार। त्यो घरको भित्ता खिचे जस्तो कि मलाई आज त कि त यो त मलाई घरको भित्ता राम्रो आउँथ्यो होला त योभन्दा त यार। ल कुरा के भयो भने चाहिँ म फेरि फर्केर आएँ होइन। अघि यो तलको बाटोबाट जानु पऱ्यो एकचोटि। यो साला यो बब्बिया डाँडा चाहिँ मलाई हेर्नै मन लाग्यो क्या साला। लामा गाउँ बब्बिया डाँडा लेखेछ होइन। अब त्यस्तो राम्रो बब्बिया लेखेपछि त केही न केही त होला भन्ने हामीलाई फिल भइरहेछ। साला उता टावर त छ कि ऊ टावर मान्छेलाई कहीँ नपुग्ने त्यहाँ टावर त पुग्ने हो मलाई। मान्छे हिँडेर भनेर पुगिदिन्छु म आज त्यहाँ त। है चाहिँ यो माथिबाट आयो होइन, अझ तलको बाटोबाट जाऊँ। उतै छ त यार त्यो उस त यार टावर त यार। म फेरि अब यताबाट जाँदा जाँदा कट्छ जस्तो लाग्यो क्या त्यो टावर। साल ट्याक्क ओइ साल यो बाटो फेरि अर्कै हो क्या, टावर म चाहिँ माथि गइसक्यो त म चाहिँ। ल माछाले त्यो टावर कताबाट जानु त, अब हिँड्नुपर्छ होला यार। रोक अघि यो देखेको थिएँ कि मैले माछालाई घुमेर फेरि यस्तो यहाँ माछालाई केही नै छैन त बजे त्यहाँ त दिदी, त्यहाँ त माथि त ओ त्यो माथि
माथि टावरमा जाने भने टावरमा त उ त माथि गएपछि अनि घरबाट उक्लिनुपर्छ नि।
अँ ए हिँड्नुपर्छ। ए यो बब्बिया डाँडा भनेको चाहिँ कुन चाहिँ हो त?
बब्बिया डाँडा भन्ने यताबाट उता हो, तल जानु।
हो राम्रो छ
घरेटीतिर राम्रो छ, घरेटी गुफा।
गुफा कति टाढा छ यहाँबाट?
हिल पार्क गयो, हिल पार्क गयो।
हजुर नाइ गएन, कहाँ हो?
A few moments later.
छैन कि त्यो त एनसेलको टावर मात्रै हो, के अरे एनटिसीको त्यसको टावर त्यसको छैन कि
एनसेलको टावर हो?
डाँडा मात्रै हो।
हो भनेपछि हिल पार्क जानु पर्यो। ल ल गयो दिदी, धन्यवाद। ल केटा यताको चाहिँ मा यो टावर छ नि साला एनसेलको टावर हो कि एनटिसीको टावर रहेछ यार, स्क्याम भयो यार। बच्चाहरू चाहिँ यहाँ खेलिरहेको छ। ओ my God, हाम्रो भविष्यको कर्णधारहरू। ल ठिक छ, उतै गएर भेटौँला फेरि। ल केटा हामी कताले फेरि तलतिर झरिरहेको छौँ। तलतिर यता अर्को के भन्छ अरे हिल पार्क हो कि के भन्ने ठाउँ छ अरे, त्यहाँतिर पनि गइदिउँ देखाइदिउँ के छ कस्तो छ। उताको त्यो एनटिसीको टावर चाहिँ देखाएन, सरी। ल जान्छु त भने मुखले, अब गइएन हो कि अन्त है। अरू भन्दा नि अब रातिको लागि तनाव भयो कि केटा, बत्ती चाहिँ हरियो बल्छ मुजी, त्यो तारै उकेछ कि अब कसरी बाल्ने यार मासला। फेरि वर्कसप पुग्न चाहिँ वर्कसप चाहिँ यतातिर नहुँदो रहेछ, डाइरेक्ट डुलेगाउँदै पुग्नु पर्दो रहेछ क्या, त्यो चाहिँ अलिकति झ्याउ रहेछ है। हुन त एउटा पेचकस मात्र भयो भने मैले उकालिदिन्थेँ, यो बनाइदिन्थेँ होइन, किनकि दादा पनि शान्ति न मिस्त्री हो नि त, फेरि बाइक बिगार्न मन छ भने चाहिँ मलाई दियो भने चाहिँ फेरि मिठो बिगारेर पठाइदियो। उयो माछालाई के हो माछालाई आगो सागो बालेछ त। म फेरि कसम झापाएँ त्यहीँ आएँ केटा, यता एउटा हेर्नलाई केही छैन। यो हिलपाक हो के भन्थ्यो अघिको दिदीले, म झापाएँ त्यहीँ पुगेर यता यी कहाँ हो कहाँ हो चुचो डाँडामा पुग्यो। ओ my God, तर यो बाटो चाहिँ हरिप रहेछ यार केटा, हेर यस्तो मिलाएर राखेको है, देख्न नि केही छैन यार। ए हिलपाक भन्ने कहाँ रहेछ कुन्नि हिलपाक है, उताको साइडबाट देखेको थिएँ, एउटा बाटो देखेको थिएँ होइन, त्यतातिर गयो भने पुग्थ्यो होला। फेरि मलाई जानै झ्याउ लाग्यो कि अब भरे गुगल म्यापमा हेर्नु पऱ्यो, यो बाटोबाट मुनि कहाँ पुग्दो रहेछ त्यो हेर्नु पर्ला जस्तो छ यार। म त उता भिमात पुग्छु क्या यो बाटोबाट गयो भने त यार। समय कति भएछ अरू भन्दा पनि यार 5:44 भइसकेको रहेछ यार। म घरबाट निक्लेको 4 घन्टा, लगभग 4 घन्टा होला भयो, 4 घन्टा भयो। 4 घन्टासम्म चुतियापा गरेर कहिले कहाँ कहिले कहाँ पेट्रोल बोकाएर, मलाई कतिखेर पेट्रोल सकिने केही थाहा आएन, मलाई बत्तीको अत्तोपत्तो छैन, त्यही पनि हिँडिरहेको छ दादा चिलमा, जे होगा देखा जाएगा भन्दै हिँडेछ। अहिले गयो डाइरेक्ट एउटा ठाउँमा गएर दुःख पाएपछि oh my god what the fuck I am doing हुन्छ। तर हरिफ है माछा ठाउँ त हरिफ छ यार, यहाँ जोतको भनेको मात्र हो केटा, तर दामी छ यार। चरा चुरुङ्गीको साउन्डहरू पनि आउँछ। ऊ सुन्यो? ऊ यताबाट कुकुरको साउन्ड, भाउ मेरो कुकुर, ऊ त्यो फुचेको भाउ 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 भाउ, ऊ त्यही कुकुरको करायो। ऊ ल केटा म्याप स्याप हेरौँ अनि त्यसो चल्दैछ हाम्रो बल्ल हाइट। केटा हो भाग्यमानीको दोस्रो नाम मै हो के। अनि अर्को कुरा चाहिँ यसरी यहाँ फोटोसोटो खिच्दै बसेको थिएँ होइन, माछिङ यस्तो हेरेको ल मुजी यहाँको टुटो खोइ भनेर ठिस भयो, ल मुजी खसेछ भनेको त फेरि ट्याक्क पुइक्क त्यहाँ हेरेको त रन्डीको त्यहाँ अड्केर बसिरहेको रहेछ मादर कोल्ली साला। यो नखसेसम्म सुख नपाउने होला, कहाँ गएर खस्ने हो, हालिदिउँ मुजी, खस्ने कुरा खस्छ मुजी, जाने कुरालाई जानिदिनुपर्छ कि केटा। अब यो खस्छ भनेर मैले झोला राखेँ भने त्यस्तै हो होइन, यो मुजी अर्थ नपर्दा खसे बराबरै हो, राखिदिने हो मुजी, खसे खस्छ बालो। पकडा एकछिन यहाँ बसेर गुगल अर्थ हेरेर मैले के निर्णय लिएँ भने चाहिँ यता नजाम होला, किनकि यताबाट हामी चाहिँ कहाँ पुग्दो रहेछ भने रायपुर पुग्दो रहेछ। अनि यो शुक्ला खोला के समथिङ यता पनि इन्डिङतिर रहेछ त्यता, अनि भिमात सिमात पुग्दो रहेछ। त्यता गयो भने चाहिँ अब घर फर्किन जुनी लाग्छ, त्यही भएर हामी यही पछाडिको बाटो नै फर्किन्छौँ। अब बिच बिचमा मात्र आउँछु होला बाटोतिर, नत्र म खासै आउँदिनँ होला किनकि बत्ती छैन। आयो भने चाहिँ म डाइरेक्ट वर्कसपमा आउँछु, नत्र बाटोमा यसो हल्ला गर्न ए ऊ ए ऊ गर्न आउँछु, नत्र म आउँदिनँ त। तेरि क्या रात पऱ्यो भने त गाँड फाटिन्छ म चाहिँ बत्ती बिना त। ल केटा ढ्याकढुक ढ्याकढुक रेडी भएर अब चाहिँ, तर फर्किँदाखेरि म नयाँ बाटोबाट फर्किन्छु। अघि नै ट्याक्क ट्याक्क के अरे के ठाउँको नाम बिर्सेँ यार, मुलासाग। त्यहाँ अघि अङ्कलहरूलाई भेटेको थिएँ नि दाइहरूलाई त्यो चौतारामा लास्ट टाइम, त्यहाँदेखि त्यो बाटोबाट जान्छु म जान चाहिँ अब। ओए बाइक कसरी फर्काउने हो? ओए मासा सही स्लिप पो हान्छ। ल ठिक छ। ओए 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 ए लोडो माकुरी त तेरि खस्यो भने क्या यो यार। बो झोलामा राखौँ अघि त्यत्रो चोदाइ हाने है मुखले है, लास्टमा झोलेरमा राखौँ, यो त हराउनै खोजेर रहेछ यार यो त यार।
ओए मिठो देख्दो रहेछ त यो सिन पनि, यसरी फोटो खिच्नुपर्छ क्या एउटा यसरी। मिठो देखेछ, एक फोटो हान्नु पर्ला यार है। के गर्ने अब, बाइककै फोटो खिच्ने बस्ने। ला लाजा, वाउ लाजा, यताबाट एङ्गल सेल्फी नै हानिदिउँ एउटा भयो, अति भयो। ओए खिचेन क्या यसमा? ए बा पोर्ट्रेटमा पो भयो रहेछ यार। ए copyright copyright, oh my god, to जानु मेरे जान, कपिराइट हान्ला फेरि यार। आमा धुम चाले। ल अब आउँदिनँ भन्ने थिएँ, फेरि आउन मन लागिहाल्यो। योपालि चाहिँ गोप्रो सर्ट होइन कि मासला सेल्फी सर्ट लिएर के भन्छ र पुरा वाइड एङ्गलमा। उफ, अब मासला मैले चलाइरहेको छु त भनेर त देखाउनु पऱ्यो नि यार केटा हो, थोपडा पनि देखाउनु पऱ्यो नि कहिले काहीँ त यार। चलो म चाहिँ गोप्रोमा पनि थोपडा पनि आउनु पर्ने हो कि है। माछाहरू पुरा बोलेको कुनै दिन आउँछ होला त्यस्तो सिस्टम पनि। 360मा त आउँछ कि 360 क्यामेरामा, तर लोडु जस्तो हुन्छ क्या मलाई अगाडि मलाई साग यत्रो साह्रो के यार आलु झुन्डा जस्तो हुन्छ क्या अगाडि। बाटो चाहिँ अगाडि यस्तो छ क्या अरे होइन, सर गइरहेछ त्यही हो। एउटा मलाई साग यो माछा तार मात्र हल्का हाल्न पाएँ यार, ढुक्क हुन्थ्यो यार। अन्त काहीँ न काहीँ त भेट्छ होला यार। तर यो उसको किन्नु पऱ्यो यार एउटा यार सानोवाला त। ल हामी चाहिँ अघि नै दाइहरू भएको ठाउँमा पुग्न लागिसकेका छौँ होला, मेबी गेस हान्थ्यो यार। हो पुग्न लाग्यो अघि नै। यो गाडी पनि आइथ्यो, ए गाडी ड्राइभर नरहेछ पुरा, दाइहरू चाहिँ कोही पनि नरहेछ अहिले यहाँ चाहिँ। हामी चाहिँ यताबाट अघि नै हामी चाहिँ यो यता तलबाट आएको के अरे, यताबाट आएको थियो के अरे। अब चाहिँ यो पालि चाहिँ यताबाट जाने हो। अघि नै चाहिँ इन्फर्मेसन अनुसार चाहिँ यताबाट पुग्छ भनेको थियो पोखरा। यो बाटो छोटो पनि छ जस्तो लाग्छ मलाई, जहाँ लाग्छ घुमाउरै छैन होला कि डाइरेक्ट। हामी बिहान खाजा खाएको थियौँ नि त्यो के अरे प्युसु दोभान हो कि प्यारी दोभान हो कि प्युसी दोभान, त्यहाँनिर खाजा खाएको थियो नि, त्यतातिर पुग्छ होला, त्यहीँ पुग्छ त्यही भन्थ्यो क्या अरे दाइले त। हेरौँ कहाँ पुग्छ है। साला यो चितवन नेसनल पार्क जस्तो पो देख्छु त यार साला। ओ माका के हो डेन्जर छ त यार यता त ठाउँ त। साला ढुङ्गा ढुङ्गा पुरा अयोध्यामा आएको छु जस्तो कि मलाई लाग्छ। त्यो बाँदरहरू हुन्थ्यो नि पहिला हनुमानको चेलाहरूको सानो सानो फुट्टीहरू, त्यस्तै त्यस्तै ठाउँ जस्तो क्या मलाई लाग्छ। त्यो राम भगवान् छ नि त्यो के भन्छ अरे हाम्रो सीतालाई त्यो के हो भन्दा अरे त्यो वनवास गर्थ्यो नि, त्यस्तै ठाउँ छ यार। महाकुरे बाटै हो र यो मासला बाटो छ र यहाँ गाडी त हिँड्दैन होला यार यो बाटो यार, कसम यार। ल त्यो अगाडि एक्कासी मासले उहाँ गरेर बाघ हान्यो, मेरो त सातो पुत्लो उठ्छ त यहाँ त यार। ओ माका बाटो त हेर्ने केटा यस्तो छ यार। ओहो चार चार यहाँबाट रफु चक्कर हुनुपर्छ त। ओहो धेरै बेरसम्म बस्यो भने आत्तिएर ढलिन्छ। वा त्यो पनि चिलो बालो। म चाहिँ गीत सुन्दै जाने हो मलाई साग। गीत कुन सुन्दैछु थाहा अहिले त्यो उसके किसी ने न किया है इश्क तेरा मेरा जैसा भन्ने गीत सुने हो क्या, हेरे नपत्ताए। ओए तल हो कि माथि हो? माथि गइदिउँ भयो, मायासल तलतिर को जान्छ? ओए बाटो छ र यहाँ, ओ बाटो छ यहाँ रहेछ र अन्त। अब कहाँ पुग्ने बाटो हो कुन बाटो त छ, वनै वनको बाटो हिँडिरहेको छौँ। अब हेरौँ अर्कोचोटिलाई सजिलो हुन्छ यो। साला बाटो हो कि घाटो हो यार यार। लगडा म होर्यानिर आइपुगेँ होइन। मलाई जहाँसम्म लाग्छ यताबाट गयो भने चाहिँ प्यारी खोला पुग्छ होला, यताबाट गयो भने चाहिँ म घर चाँडो पुग्छ जस्तो लाग्यो। सो म यताबाट जान्छु होइन। यहाँबाट अहिले चाहिँ म सिधै तलबाट आएको थिएँ, माथिबाट सर आएको थिएँ। त्यो पछि माथिबाट आउँदाखेरि चाहिँ लेफ्ट साइड नजाम होला, राइट साइड, ए लेफ्ट साइड जाम, राइट साइड गयो भने चाहिँ उता जान्छ। यता र ट्राई गरौँ बाटो कता पुग्छ होइन। होपफुल्ली पुग्छ होला हामी पुग्नुपर्ने ठाउँमा। अनि साला म पेट्रोल पोखेको हेरिरहेको छु तलबाट, मलाई रिस बढी उठिरहेको छ, कसैलाई थाहा छैन भने साला। ल यताबाट जाम क्या रे, कहाँ पुग्छ हेरौँ। अब बाटो होइन भने फेरि फर्केर आउँला, के नै छ र होइन। जस जान चाहिँ यही बाटो जाऊँ, यताबाट चाँडो पुग्छ होला क्या, उताबाट प्योरी खोला नपुगी नजानिकन। बिहान नै आएको थिएन म यो बाटो यार, बिहान चाहिँ आएको थिएन होला कि यताबाट प्योरी खोला पुग्ने।
पोखरा भन्दा पनि निर्मल पोखरी सोध्नु पऱ्यो सुरुमा, कताबाट पुग्छ भनेर। त्यहाँ निर्मल पोखरी कताबाट पुग्छ?
हजुर, अब यहाँबाट सिधा जानुहोस्, पुल तरेर सिधा खोला पारी त्यो बाटो छ नि, त्यहाँबाट माथि जानुहोस्, माथिबाट सिधै जान्छ
निर्मल पोखरी। अँ ए बिहान नि तपाईँलाई सोधेको क्या है?
हो।
अँ त है, यही त हो प्युर्सो उस त है।
प्युरी दोकान यही हो के अरे।
ए
त्यहाँ जानुहोस्, अघि जुन बाटो आउनु भएको थियो नि त्यही बाटो जानुहोस्, अनि त्यहाँबाट खोला पारी पुल तरेर ऊ माथि जानुहोस्, गैरी गाउँ यहाँ माथिबाट चाहिँ
अँ ए अँ थाहा पाएँ थाहा पाएँ दाइ।
सानो जानुहोस्, पिच बाटो
हुन्छ दाइ, धन्यवाद। हजुर पोखरा। अँ हुन्छ। ए केटा प्युरी उस पुग्ने बाटो त त्यही रहेछ यार, म ठिकै बाटो आइरहेको रहेछ यार। उताको बाटो गयो भने चाहिँ गलत ठाउँ पुग्दो रहेछ। प्युरी दोभानै पुगेँ म। है त्यो बाटो भने नि जुन बाटो त्यो दो बाटो थियो नि त, त्यो बाटो आउनु त्यही बाटो रहेछ, ठिक बाटो त्यही रहेछ। म त प्युरी दोभान अझै उतै होला भन्ने सोचिरहेको क्या, नरहेछ नरहेछ त्यस्तो चाहिँ। अब पुल तर्नु छ, यो पुल साटो तरेर जाने। अब यस्तो पुल तर्न चाहिँ यहाँबाट होइन, अब यहाँबाट बाटो त छैन केटा, अब पुलै तर्नुपर्छ। ए तलबाट पनि छ क्या? होइन पुल तरेर जाऊँ न, पुलै तरेर जाने हो। हामी त मान्दैन मान्दैन मान्दैन। स्याड आमा ओहो ल ठिक छ केटा, अब चाहिँ बाटो थाहा पाइसक्यो। अब डाइरेक्ट उता गएपछि अब चाहिँ साँच्चै आउँदिनँ, उता पुगेपछि बल्ल आउँछु। है जाडो
Later.
जिन्दगी यार केटा, यस्तो मिठो झलल बल्थ्यो अहिले बत्ती यार, नयाँ नयाँ बत्ती साला। यस्तो ठाउँमा ठ्याक्क बत्ती बाल्न कति मजा हुन्थ्यो। बत्ती मुची तारै चुट्टेछ यार साला यार, बढी कस्तेछ कि हिजो। अनि त्यो अफरोडमा जाँदाखेरि घचा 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 गरेर च्वाट्टै भएछ। कुरा त्यस्तो हो क्या खास वास्तवमा चाहिँ बत्तीको चाहिँ के भएर बिग्रेको भन्दा चाहिँ तार चुट्टे हो, बिग्रे होइन। ल फाइनली हामी दोबिल्ला पुगिसकेका छौँ र यतातिर चाहिँ अब वर्कसप छ कि छैन यार। यति एउटा तार मात्रै जोड्नको लागि नि त तेरिका यार लुडु हुने भयो त यार। वर्कसपै देख्दैन त। ए दाइलाई सोध्नु पऱ्यो यहाँ मान्छेहरूलाई कोही छ नि। दिदी त वर्कसप छ र? वर्कसप
माथि नै जानुपर्छ है, माथि नै जानुपर्छ।
कहाँनिर हो? उता बन्जीतिर?
पन्ची होइन बाबु, त्यो ठुलो उकालो छ नि, हो त्यहीँनिर।
अँ ए त्यहीँनिर। हुन्छ धन्यवाद। ल केटा वर्कसप चाहिँ हल्का अगाडि छ। कहाँसम्म?
यहाँ जान्छु कि बाबु है,
ल हुन्छ हुन्छ, खुट्टा टेक्ने ठाउँ चाहिँ छैन क्या दाइ, राम्रोसँग चढ्नु।
यहीँ छ हो।
ल हुन्छ हुन्छ
सामान पुऱ्याउनु त्यही
ल। ओहो
कति दिन्छ एक लिटरले बाबु
एक लिटरै दिन्न, कहाँ दिनु, 20-15 हो।
है, ट्याक्सी जति नै दिँदो रहेछ बाबु।
अँ ए खत्तम हो यो, के भन्छ अरे। अनि यो बाटो चलाउँथ्यो तपाईँले पहिला रक्सी खाएर?
एकबाट चलाउँछ नि बाबु। कति लोड थियो त्यहाँ बनाउने
ए बा छम्मा अहिले त बिहा भइसक्यो होला नि दाइ।
फेरि छोरा चाहिँ क्यानाडा छ, गइसक्यो।
ए मागुरु दाइ त्यस्तो गर्नु भएन अब चाहिँ है।
ल ल ल बाबु भेटाइन्छ है, धन्यवाद बाबु है।
अँ हुन्छ हुन्छ दाइ, हस् ल दाइ, ढुक्क दाइ, राम्रोसँग जानु ल। ल गुड नाइट दाइ। ए बुढो भने जवान छ तपाईँ हेर्दा त है। ल जान्छु दाइ। आ भाइले दह्रो दिइरहेको क्या, पहिला एउटा म रक्सी खाएर झ्याप भएर छम्म डुलाउँथेँ अरे। सही हो होइन, पहिला भइहाल्छ नि यार माछालाई, उमेर हो गर्ने हो होइन, माछालाई पछि चाहिँ गर्ने होइन क्या। बिहा भइसक्यो अरे, अनि दाइको छोरा क्यानाडा छ अरे, त्यो छोटो मिठो गफ भयो, मजा आयो। बुढा आफै भनेको क्या दाइले, फेरि मैले सोधेँ होइन नि। फाइनली यो बत्ती सत्ती हालिसकेको छ होइन, अब भयो मलाई अब संसार जित्न जाने यति भएपछि। यसो अब चाहिँ घर एकैछिनमा पुग्छ। अहिले चाहिँ हामी ट्याक्कै बन्जी हान्ने ठाउँतिर दोबिल्लाको माथि सकियो। मासला बत्ती चाहिँ खोक्का छ यार केटा हो यार। यो बाइक स्कुटर कसले चलाएको मुखै देख्छ क्या ट्याक्क क्या, फोकस क्या मुखमा हान्ने क्या मान्छेहरूको बाइक चलाउँदाखेरि।
सो गाइस, हामी फाइनली घर आइसकेका छौँ र हाम्रो आजको अर्को राइडर छुटेको भनेको बाटोमा हराएको राइडर जुन चाहिँ यो चाहिँ यहाँ बसी हराएछ।
म ए यहाँ हो, कहाँ हो खै यो?
कहाँ हो यो? के बाटोमा यो यस्तो ठाउँमा गएर फर्केछ।
त्यहाँको यतापट्टि पुल थियो कि, पुलबाट बाटै छैन त्यहाँबाट। अनि
जिन्दगी। त्यही भएर गुगल अर्थ युज गर्नुपर्छ होइन भाइ? बुम हो यसले त जानेछ है, यसले चाहिँ बुम गाइस रहेछ। ल ठिक छ केटा, सक्यो। लेमनेड लेमनेड यस। अब घर आइसकेपछि हामी डिटक्स वाटर हान्दा पनि लेमनेड खान्छौँ केटा हो त। ल फाइनल्ली दादाको स्पेसल लेमनेड। ए यो खोल्दैछु म, यो राम्रोसँग पाइप मिलाउनु पऱ्यो। स्पेसल लेमनेड आइसकेको छ। दिनभरिको थकानले चुरचुर भएर दिनमा के खायो यार आज? आज चाहिँ 150 रुपियाँको हामीले उस गरेका छौँ। चाउमिन होइन, नुडल्स अनि एउटा जुस अनि एउटा पानी, अनि यो पनि बनिसकेको छ। अब घर आएर चाहिँ यो खानै पर्ने हुन्छ। वडा फाइनल मिठो खानेकुरा खाइसकेर अब आमा छोरा गफ। आमालाई राइटमा लानु पऱ्यो। कहाँ जान चाहनुहुन्छ तपाईँ? कहाँ जान चाहनुहुन्छ?
राइटमा जानु।
राइटमा नजाने, गाडी किन्नु पऱ्यो। पछाडि खुट्टा झुन्डाउँदै जाने नि छोराको बाइकमा। हो my God, कस्तो देख्छ होला है? कुदाएको रे क्या, पुलिसले हाटेको रे क्या?
कतिलो कुरो सोचमा आए पो हुन्छ त, निधारमा त कतिको देख्नु। दिमाग पनि कस्तो होला।
भाग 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 भन्छ होला है।
पन्चाको लैजा, समातेर लैजा, छिटो लैजाऊ। नहुने नहुने बोल्नु
खुट्टा हाम्रो आमाले त होइन, पुलिसले हाट्यो भने त खुट्टाले त्यो के दुईवटा खुट्टाले भुइँमा छोएर ब्रेक हनाइदिन्छ। त्यहाँबाट यस आजको राइड चाहिँ राम्रो भयो होइन। यस नयाँ नौलो ठाउँमा गएको थिएँ, अलिकति उता चाहिँ जान सकेन किनकि अब समयले नेटो काटिसकेको थियो होइन आमा?
तेरो सक्कल।
मेरो सक्कल तेरो सक्कल भन्छ। ल ठिक छ केटा, यति भन्दै आजलाई यति नै। Hope you guys like the video. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु। मन परेन भने गाली गर्नुहोस्, धम्की यताउता गर्न नबिर्सनु होला। सी you tomorrow बाटोकोमा सय।
थौ त।
के गर्नु पऱ्यो अरे? भोलिकोमा हेर्नु न कस्तो राम्रो भएर आउँछ म। ल के गर्नु पऱ्यो ल?
ल त्यो भ्लग पनि नहेर्ने, हेरम हेरम हुनु पऱ्यो कि।
अँ
त्यस्तो भ्लग हेरेर त अल्छी नआए नि आलस दिनै मोड, त्यो दिनको दिनै नराम्रो हुन्छ तेरो भ्लग हेरेर बिहान हेर्नु।
मेरो यसले भ्लग हेऱ्यो भने दिनै नराम्रो, मेरो त रातै आउँछ त अनि।
राति आए पनि त त्यस्तो त्यो बिहानको हेर्न, बिहानको स्टार्टिङै नराम्रो के छ।
कस्तो कस्तो गर्छ ल भन्नु न?
अल्छी लागेर घिन लाग्दो भएर के मेरो कपाल पनि त्यस्तै, मान्छे नै त्यस्तै फोडी छ। अलि जाँगरले यस्तो
गर्छ कहिले त है।
ए गर्छ कहिले दिमाग खुस्केको मान्छे जस्तो लाग्छ कहिले तँलाई।
हो र,
फ्रेस हुनु पऱ्यो क्या, फ्रेस नहेरे नि हेरम हेरम हुने हुनु पऱ्यो।
फ्रेस हो।
त्यस्तो
अलिक कसरी हुन्छ मान्छे हिरो भएर हुन्छ कि कसरी हुन्छ त्यसो त?
बोल्ने भएछ बोली अलिक फ्रेस हुनु पऱ्यो नि, त्यस्तो अल्छी
बोली त राम्रो त छ नि। यो लगडा भोलिबाट चाहिँ एकदम बिहान चाहिँ होइन सब ट्याकटुक्क रेडी भएपछि बल्ल आउनु पऱ्यो, बिस्तारामा चाहिँ नआउनु पऱ्यो होइन।
हो।
कुरा चाहिँ त्यो होइन, मेन चाहिँ होइन।
त्यो देखाउने भए त्यो बिस्तारै सबै देखाउनु पऱ्यो।
देखाउँछु त मैले।
ओहो, त मान्छेले पनि के भन्यो होला छ्या,
ए बा अच्छा
तेरो बिस्ताराको एक एक कुना देखाउनु पऱ्यो ढोकाबाट सबै। मान्छे त त्यस्तो छ
ए खोइ थोपडा कस्तो भयो अहिले खोइ?
होइन, के भन्छ त्यस्तै छ।
अलिअलि चेन्जेस आएर आएन।
आएन के आउनु छैन।
कति दिनमा आउँछ र? कति कति भयो अरे हामीले उसले हो?
एक महिना भयो, तिन कति महिना रे, 3 महिनामा आइज भनेको बल्ल भएछैन।
15 दिन त लाग्छ। जस अलिअलि उस हुन चाहिँ सुरु एक महिना चाहिँ लाग्छ अलिअलि सुरु
एक महिना, एक महिना रे, एक महिना रे, अनि त्यहाँपछि 3 महिनामा बल्ल आइज रे। केही भएछैन, त्यस्तै छ।
है। कति भयो हामीले यो लिएको? 2 हप्ता।
2 हप्ता त भएछैन होला, एक हप्ता त बढी भयो, 2 हप्ता त छैन।
ग्लो हाने होइन, ग्लो तपाईँको ग्लो त थाहा भएन, मेरो पैसा चाहिँ ग्लो भइरहेछ।
गुलो न स्लो।
विधि।